Hello students, welcome to my channel. Today we are going to study the organ of speech. र तपाईहरु सबैजनालाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागतम छ। आज चाहिँ हामी चाहिँ the organ of speech चाहिँ पढ्नको लागि भनेर गइरहेका छौँ। तपाईहरुलाई थाहै छ कि हामी लिङ्ग्विस्टिकको स्टुडेन्ट भइसकेपछि चाहिँ हामीले चाहिँ साउन्डहरू कसरी प्रड्युस हुन्छ, कुन कुन अर्ग्यान बिचको कन्ट्याक्ट भएर चाहिँ साउन्ड निस्कन्छ भनेर चाहिँ पढ्नुपर्ने हुन्छ, हैन। जस्तै उदाहरणको लागि चाहिँ हामीले प को उच्चारण गर्दाखेरि चाहिँ प भन्दाखेरि चाहिँ हाम्रो दुईटा लिप्स चाहिँ एक आपसमा चाहिँ कन्ट्याक्ट हुन्छ। त्यो भनेको के हो? बाइलेबियल एन्ड कन्सोनेन्ट साउन्ड हो नि त, हैन। त्यसरी चाहिँ हामीले चाहिँ कुन कुन अङ्गको मिलन भइसकेपछि के साउन्ड प्रड्युस हुन्छ भनेर बुझ्नको लागि हामीले the organ of speech चाहिँ जान्नुपर्ने हुन्छ, कुन कुन अङ्गहरू छ भनेर जान्नुपर्ने हुन्छ। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ अर्ग्यान स्पिचका नामहरू पढ्नेछौँ र ती कहाँ कहाँ पाइन्छ र चित्रलाई हेरेर चाहिँ हामी व्याख्या र वर्णन गर्नेछौँ। र त्यसपछि चाहिँ अर्को भिडियोमा चाहिँ हामी त्यो अर्ग्यान अफ स्पिच र त्यो दुईटा अर्ग्यानको कन्ट्याक्ट हुँदाखेरि कुन साउन्ड चाहिँ प्रड्युस हुन्छ, कन्सोनेन्ट साउन्ड प्रड्युस हुन्छ कि भावेल साउन्ड हुन्छ भनेर चाहिँ हामी पढ्नेछौँ। ल, र अब तपाईँहरूले चाहिँ यहाँ स्क्रिनमा चाहिँ देख्न सक्नुहुनेछ कि यहाँ चाहिँ मैले the organ of स्पिचको चाहिँ मैले यहाँ चित्र बनाएको छु र चित्रबाट चाहिँ हामी चाहिँ यसलाई स्पष्ट रूपमा बुझ्नेछौँ। सुरुमा तपाईँले हेर्ने हो भने चाहिँ हामीले कुनै पनि भाषा बोलिराख्दाखेरि चाहिँ यो हाम्रो जुन यो माथिको भाग हुन्छ, यो माथिको भाग चाहिँ अप्पर लिप हुन्छ नि, त्यो माथिको भागलाई हामीले रुफ भनेर पनि भनिन्छ अथवा छाना भनेर पनि भनिन्छ। र त्यो चाहिँ ती माथिका यो माथिका अङ्गहरू जुन अर्ग्यानहरू छन् नि, माथिल्लो दाँत, अप्पर लिप, अप्पर टिथ अनि alveolar ridge, soft palate, hard palate चाहिँ प्रयोग आउँछ। यिनीहरू चाहिँ कुनै पनि भाषाहरू बोल्दाखेरि, कुनै पनि साउन्ड्स प्रोनाउन्स गर्दाखेरि तिनीहरू चाहिँ प्यासिभ हुन्छन्। एक्टिभ भनेको हाम्रो यो तलको स्पिच अर्ग्यानहरू चाहिँ बढी एक्टिभ भइरहेका हुन्छन्। जस्तै प भन्दाखेरि पनि हामी तलको ओठलाई माथि लगेर जोड्ने गर्छौँ, हैन। क भन्दाखेरि हामीले त्यो भित्र जिब्रोलाई चाहिँ माथि हामीले प्यालेटमा चाहिँ हामीले कन्ट्याक्ट भइरहेको हुन्छ भनेपछि यो तल्लो यिनीहरू तल्लो अर्ग्यान भनेको यो चाहिँ हाम्रो एक्टिभ अर्ग्यानहरू भनेर पनि चिनिन्छ। सो यहाँ हामी हेरौँ, parts of the mouth that are used in productions of speech sounds are called organs of speech. यी पार्टहरू जुन पार्टमा चाहिँ यो मुखमा भएका ती मुखका ती पार्टहरू जसको प्रयोग चाहिँ कुनै पनि साउन्ड स्पिचहरू चाहिँ प्रोनाउन्स गर्नको लागि, प्रड्युस गर्नको लागि चाहिँ प्रयोग हुन्छ, तिनीहरूलाई हामीले अर्ग्यान अफ स्पिच भनेर भन्ने गरिन्छ। They are classified into two types, as active and passive articulators. र अघि हामीले पढिसकेको छौँ कि प्यासिभ भनेको चाहिँ यो छ नि यो माथिको the roof of the mouth जुन चाहिँ हार्डली मुभ हुन्छ क्या, यो चाहिँ धेरै मुभ हुँदैन, यो चाहिँ हार्डली रूपमा चाहिँ मुभ हुन्छ भने तल्लो आर्टिकुलेटरहरू चाहिँ लोवर पार्टहरू जुन यो हुन्छ त्यो चाहिँ सजिलैसँगले चाहिँ धेरैभन्दा धेरै चाहिँ मुभ भइरहेको हुन्छ। In order to form consonant, the air stream through the vocal tract is obstructed in some way. In many cases, it is possible to characterize the place of articulations of consonants in terms of passive and active articulators. र यहाँनिर चाहिँ हामीले के सुरुमा बुझ्नुपर्ने हुन्छ भने हामी चाहिँ भवेल साउन्ड र कन्सोनेन्ट साउन्ड कतिको जानेका छौँ, भवेल साउन्ड्स भनेको के हो, कन्सोनेन्ट साउन्ड भनेको के हो भनेर पनि बुझ्नुपर्ने हुन्छ। सुरुमा चाहिँ अब भवेल साउन्ड भनेको त्यस्तो साउन्ड हुन् जुन साउन्ड चाहिँ प्रड्युस हुँदाखेरि चाहिँ तपाईँको मुखभित्र चाहिँ कुनै पनि प्रकारको अब्स्ट्रक्सन आउँदैन। भोकल ट्र्याक्ट, यो जुन भोकल ट्र्याक्ट हुन्छ यो भोकल ट्र्याक्टमा चाहिँ कुनै पनि यो भोकल यसमा चाहिँ कुनै पनि प्रकारको अब्स्ट्रक्सन्स आउँदैन। So vowel sounds are produced without obstructions of air in our vocal tract. जस्तै अ, आ, इ, ई भन्दाखेरि हाम्रो कुनै पनि यो जुन अर्ग्यानहरू छ नि, यो माथिल्लो लिप र तल्लो लिप बिच कुनै पनि प्रकारको कन्ट्याक्टहरू हुँदैन, हैन। अनि भित्रको अङ्गहरू भित्रको जस्तै दाँतको पनि बिचमा दाँतहरू पनि एक आपसमा चाहिँ कन्ट्याक्ट हुँदैन। त्यस कारणले यसलाई चाहिँ हामीले चाहिँ भवेल साउन्ड भनेर भनिन्छ। अब कन्सोनेन्ट साउन्ड्स के हुन्छ भन्दा चाहिँ consonant sounds are sound speech Which are produced with obstructions of air in our vocal tract भनेको चाहिँ यसमा चाहिँ यसको चाहिँ प्रड्युस गर्दाखेरि चाहिँ यो हाम्रो भोकल ट्र्याक्टमा चाहिँ अब्स्ट्रक्सन आउँछ क्या, हावाको अब्स्ट्रक्सन आउँछ। सो एकछिन हावा चाहिँ मुखभित्र बस्छ अनि हावा ठेलिन्छ नि मात्र त्यो साउन्ड प्रड्युस हुन्छ। जस्तै प भन्दाखेरि तपाईँको जस्तै यो दुईवटा भित्र चाहिँ एकछिन चाहिँ प भन्दाखेरि भित्र हावा रहिरहेको हुन्छ अनि प भन्दाखेरि हावा बाहिर आउँछ, तर अ भन्दाखेरि मुख आ भइरहेको हुन्छ। सो कन्सोनेन्ट साउन्डको लागि चाहिँ दुईवटा स्पिच अर्ग्यानहरू चाहिँ एकअर्कामा चाहिँ क्लोज हुन्छन् होइन, तिनीहरू चाहिँ एक आपसमा कन्ट्याक्ट पनि हुनसक्छ अथवा क्लोज पनि हुनसक्छ। सो हामीले बुझिगयौँ। अब हामी हेर्नेछौँ कि यहाँनिर चाहिँ कुन अर्ग्यानको नाम के हो भनेर। सो यो एउटा यो अर्ग्यानको चित्र हो। यो अर्ग्यानको चित्र चाहिँ मैले मेरो टिचरबाट प्राप्त गरेको हो। सो यहाँ हेरौँ, यो 1 नम्बरको यो यतापट्टि नाम छ। यो 1 र 2लाई हामीले यसलाई अप्पर लिप भनेर भनिन्छ। यसलाई हामीले लिप मात्र होइन, यसलाई अप्पर लिप भनेर भनिन्छ। यो 3 नम्बरको लागि टिथ भनेर भनिन्छ है, टिथ। अब यसलाई अप्पर लिप भएपछि यो के हुनु पर्यो, यो भनेको चाहिँ अप्पर टिथ हुनु पर्यो। अब यो 4 र 5 छ नि, यो 4 र 5 यसलाई हामीले एल्भोलर रिज भनिन्छ। एल्भोलर रिज, यहाँ त एल्भोलर रिज, यो तपाईँले दाँतभन्दा अलिकति तल चाहिँ एउटा सानो यो उठेको पहाड जस्तो हुन्छ, त्यसलाई तपाईँले एल्भोलर रिज भन्नुपर्ने हुन्छ। अब 6 र 7, 6 र 7 चाहिँ अलिकति तपाईँको हार्ड हुन्छ क्या, यो चाहिँ तपाईँले आफै पनि छाम्न सक्नुहुन्छ। जस्तै यो चाहिँ हार्ड हुन्छ, यसलाई हार्ड प्यालेट भनेर भनिन्छ। र यो 8 चाहिँ, यो 7 र 8 जुन छ नि त्यसलाई हामीले सफ्ट प्यालेट भनेर भनिन्छ। अलिकति यो चाहिँ हार्ड प्यालेटभन्दा पर हुन्छ। यो 9 भनेको चाहिँ युभुला हो है, युभुला भनिन्छ यसलाई चाहिँ। यो चाहिँ एउटा तेन्द्रो झुन्डेको हुन्छ नि त यो भित्र होइन, त्यसलाई युभुला भनेर भनिन्छ। यो 10लाई अब फ्यारिङ्स भनेर भनिन्छ, 10लाई फ्यारिङ्स वाल भनिन्छ। अनि यो 11लाई चाहिँ ल्यारिङ्स भनिन्छ होइन, ल्यारिङ्स भनिन्छ। यो 12लाई एपिग्लोटिस भनिन्छ, यहाँ हेर्न सक्नुहुन्छ एपिग्लोटिस। 13लाई अब रुट अफ the tongue, टङको रुटलाई चाहिँ हामीले रुट अफ the tongue भनेर भनिन्छ। अब 14लाई के भनिन्छ भन्दाखेरि 14लाई ब्याक अफ the tongue भन्नु पर्यो। 15लाई फ्रन्ट अफ the tongue भनेर भन्नु पर्यो। 16लाई के भन्नु पर्यो, 16लाई ब्लेड अफ the tongue र 17लाई टिप अफ the tongue भन्नु पर्यो। यो 18 दिएको चाहिँ यो 18 होइन है। यो अब के भयो त, यो तलको यो जुन छ नि यसलाई चाहिँ हामीले लोवर टिथ भन्नु पर्यो। अब यो 1 र 2लाई हामीले के भन्नु पर्यो, अप्पर टिथ होइन, यसलाई हामीले लोवर लिप भनेर भन्नु पर्यो होइन, अप्पर लिप यो लोवर लिप भनेर चाहिँ भन्नु पर्यो। सो यसलाई चाहिँ यसरी चित्र बनाएर हामीले देखाउन सकिन्छ। यतापट्टि चित्र बनाएर चाहिँ यतापट्टि यो जुन यो भाग छ यसले यतापट्टि चाहिँ हामीले चाहिँ नम्बर दिएर चाहिँ इक्जाममा देखाउन सकिन्छ। र यो चाहिँ हामीले किन पढ्न आवश्यक छ भन्दाखेरि चाहिँ कुन साउन्ड दुईटा, कुन कुन साउन्डहरू दुईटा कन्ट्याक्ट भइसकेपछि चाहिँ कुन साउन्ड प्रड्युस हुन्छ भनेर हामी यो लिङ्ग्विस्टिकको स्टुडेन्टले चाहिँ अनिवार्य रूपमा पढ्नुपर्ने भएको कारणले गर्दाखेरि पनि यस चाहिँ हामीले speech of the organ of speech चाहिँ हामीले पढ्नुपर्छ। यो इक्जामको भ्यूलाई मात्र नहेरेर चाहिँ हामीले प्र्याक्टिकली रूपमा चाहिँ लिङ्ग्विस्टिकको स्टुडेन्ट भइसकेपछि जान्नुपर्ने हुन्छ। सो आजलाई चाहिँ यति नै। तपाईँहरूले यो चित्र बनाउँदाखेरि चाहिँ यसलाई ब्याक अफ the, यसलाई चाहिँ root of the tongue, back of the tongue भनेर पढ्नुभयो भने चाहिँ तपाईँले पछि चाहिँ कन्सोनेन्ट साउन्ड्समा चाहिँ यसलाई चाहिँ अब उच्चारण गर्दाखेरि कुन कुन केमा पर्छन्, जस्तै अब बाइलेबियल भयो है, दुईवटा लिपको बिचमा कन्ट्याक्ट भएपछि बाइलेबियल साउन्ड भयो, जस्तै प ब हो त्यसरी भयो भनेर तपाईँले पछि आफैले तपाईँले एक्सपेरिमेन्ट गरेर पनि इक्जाममा लिन सक्नुहुन्छ। त्यस्तै तपाईँले लेबियोडेन्टल, कुन लेबियोडेन्टल हो कुन डेन्टल हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। यसरी तपाईँले रुट अफ the tongue, यसरी ब्याक अफ the tongue भन्दै पढ्नुभयो भने अरू पनि तरिका हुन्छ, अरू पनि यसलाई छुट्टै तरिकाले पनि चित्रमा चाहिँ देखाउने गरिन्छ। तर यसरी भन्दाखेरि चाहिँ तपाईँले इक्जाममा लिन सजिलो हुन्छ। र मैले बिर्सेछु, 18 भनेको नेजल क्याभिटी हो। 18 भनेको नेजल क्याभिटी, यो भनेको कहाँ हुन्छ, यो माथि हुन्छ। र यसलाई चाहिँ हामीले यसलाई चाहिँ यो 18 होइन, यसलाई यहाँनिर चाहिँ हामीले ओरल क्याभिटी पनि भनेर भन्ने गरिन्छ। सो I hope तपाईँहरूले यो भिडियो बुझ्नुभयो। यदि तपाईँहरूले भिडियो बुझ्नुभयो भने तपाईँहरूले भिडियोलाई लाइक गर्न सक्नुहुन्छ। यदि बुझ्नु भएन भने मलाई तपाईँहरूले चाहिँ कमेन्टमा चाहिँ डाइरेक्ट रूपमा चाहिँ क्वेसन पनि गर्न सक्नुहुनेछ। र आजलाई चाहिँ यति नै। र thank you so much for watching this video. You are doing very well because you are spending your quality time on valuable study. So एउटा भनाइ छ, लर्न then earn. So यति अन्तिमसम्म तपाईँ भिडियोमा बस्नुभयो भने साँच्चीकै तपाईँ सिक्नको लागि उत्सुक हुनुहुँदो रहेछ भन्ने मैले तपाईँलाई चाहिँ थाहा पाएँ। र धन्यवाद भन्दै आजको पक्ष यहीँ समाप्त गर्न चाहन्छु। Thank you. Stay safe please.